पर्सी नेटवर्क हेर्न कै लागी।
अब यहाँको अवस्था देख्दाखेरि चाहिँ यो अवस्था साँच्चीकै दयनीय अवस्थै हो, जुन चिज चाहिँ मिडिया मार्फत पनि पहिला सार्वजनिक भइसकेकै अवस्था हो। एउटै परिवारका चाहिँ धेरैभन्दा धेरै सदस्यहरू चाहिँ आँखा नदेख्ने, त्यो हिसाबमा चाहिँ भाइहरूले चाहिँ अब उहाँहरूको राहतका लागि चाहिँ घर निर्माण गरिदिने भनेर पहिले घोषणा पनि गरिसक्नु भएको हो। हामी पनि आज चाहिँ शिलान्यासको क्रममा प्रत्यक्ष उहाँहरूलाई पनि भेट्यौँ। अब यो घर बन्ने भन्दा पनि मन बनाउनु पर्छ सबभन्दा ठुलो कुरा। र वरिपरिको अब उहाँहरू भाइहरू सँगसँगै यहाँको समाजका सबै मान्छेहरूले चाहिँ त्यसको महत्त्व पनि बुझ्नुपर्छ, सबै एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। र जीविकोपार्जनका लागि पनि जटिलता यहाँ देखिएको छ, किनभने अब उहाँहरू ब्लाइन्ड हुनुहुन्छ, काम गर्न अशक्त हुनुहुन्छ। त्यो हिसाबमा घर सँगसँगै जीविकोपार्जनको बारेमा पनि सोच्नुपर्ने जरुरत देखिएको छ यहाँ हेर्दाखेरि चाहिँ।
तिनवटा बस्ती निर्माण गरिसक्नुभयो तपाईँले होइन? अब एउटा सामाजिक काममा तपाईँ त पोख्त भइसक्नुभयो, अब भाइहरूले चालिरहनु भएको छ। तपाईँले यो शिलान्यास गरिरहँदाखेरि तपाईँको मनमा के फिल आयो? त्यसपछि भाइहरूको लागि तपाईँको के छ प्लान, तपाईँले के गर्न सक्नुहुन्छ त्यसपछि तपाईँको?
अब उहाँहरू पनि अलिअलि चाहिँ अनुभव पनि बटुलिसक्नु भएकै पनि छ, किनभने हाम्रा परियोजनाहरूमा पनि बेला बेलामा श्रमदान गर्न जाँदाखेरि केही अनुभवहरू होलान् सायद भन्ने पनि लाग्छ होइन। अब यो कन्स्ट्रक्सनको काम हो, निर्माणको काम हो होइन, सामाजिक काम सँगसँगै निर्माणको कामहरू अलिकति जटिलै हुन्छन्। अब अहिलेदेखि नै बर्खा पनि सुरु भइसकेको छ, अलिकति चुनौती पनि छ होइन, गाह्रो पनि छ। अब उहाँहरूले चाहिँ दिलो ज्यान लाएर चाहिँ खटेर चाहिँ गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
दिदी हजुरले केही भनिदिनु न।
मैले चाहिँ जस्तो एउटा समाजमा हरेक चित्रहरू हेर्ने क्रममा यो चाहिँ अलिकति पृथक चित्र लागेको छ, जहाँ चाहिँ अलिकति अर्कै किसिमको पीडा छ। हामीले तिनवटा बस्ती त अलि सबल मान्छेलाई भनौँ, गरिबी तर अशक्त थिएनन् होइन, सबल मान्छेको लागि गऱ्यौँ। त्यो बेला पनि तत्कालको आवश्यकता भूकम्प पीडितको लागि गऱ्यौँ र तराई पहाड जोड्ने एउटा सन्देश दिने हिसाबले गऱ्यौँ। तर यहाँ आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने घर निर्माण गर्ने भाइहरूको एउटा सोचाइ राम्रो हो, समाजको लागि केही गरौँ भन्ने सोचाइ त्यो सबैको जसले सोच्छ त्यो एकदम राम्रो कुरा हो। तर मैले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा यहाँ चाहिँ के चिजको पहल गर्नु हामीले आवश्यक छ भने उहाँहरूको स्वास्थ्य उपचार होइन, त्यसमा चाहिँ अझ म चाहिँ विशेष फोकस हुन चाहन्छु। किनकि उहाँहरूलाई हामीले दसैँ तला घर निर्माण गरेर दिए नि उहाँहरूले राम्रोसँग देख्न पाउनुहुन्न होइन। त्यो उहाँहरूले सोचेको कुरा एकदम सही छ, तर हामीले पहिला चाहिँ यदि उहाँहरूको स्वास्थ्यमा राम्रो एउटा डक्टर अथवा एउटा भनौँ न राम्रो कुनै चाहिँ चेकअपको लागि हामीले व्यवस्था अझ पहिला मिलाइदिने हो भने चाहिँ बा उहाँहरूले फेरि संसार देख्न पाउनुहुन्छ कि, त्यसपछि पो त्यो घर भौतिक चिज बन्दाखेरि उहाँहरूले त्यसलाई हेर्न पाउनुहुन्छ होइन। त्यो भएको कारणले पहिला सुरुमा हामीले त्यो पहल गर्नु आवश्यक छ र सम्पूर्ण मिडियाका साथीहरूलाई नि म त्यसको लागि पनि रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले मिडिया मार्फत यो कुरा ल्याइदिनु भयो भने चाहिँ यहाँ जति पनि अशक्त यहाँ देखिरहेका छौँ होइन, ब्लाइन्ड पिपुल, उहाँहरूको पनि राम्रो उद्धार हुन्छ। र बच्चाहरू, जुन बच्चाहरू हेर्नुहोस् अहिले लत्ता कपडा लाउन नसक्ने अवस्थामा हुनुहुन्छ, अब खानको लागि नि जोहो गर्नुपर्ने अवस्था छ। त्यस्तै विभिन्न कुनै सङ्घ संस्था यदि कसैले चाहिँ यहाँ मलाई मिडियाबाट सुनिरहनु भएको छ, देखिरहनु भएको छ भनेदेखि त्यो चिजको लागि पनि हामी कोही सक्ने छौँ भने हामी त्यसमा पनि पहल गरौँ यो ठाउँको लागि। र अर्को कुरा भनेको बच्चाहरूलाई यहाँ सबैभन्दा मेन शिक्षाको खाँचो पनि मैले देखेको छु र यो त्यो परिवारको बच्चाहरूलाई शिक्षित बनायो भने यहाँ एकजना लेडिज हुनुहुँदो रहेछ होइन, एकजना दिदी हुनुहुन्छ, उहाँको हात जलेको छ, उहाँ एक्लैले चाहिँ 17वटाको त्यो एउटा ठुलो जोइन्ट फ्यामिलीमा चाहिँ आफू एक्लैले सघाउनु परेको अवस्था साह्रै पीडा देखेँ मैले त्यो। त्यही भएर भोलिको दिनमा यो पीडा सधैँ निरन्तर नरहिरहोस् त्यो भन्नको लागि आफ्नो बच्चाहरूलाई शिक्षाको सबैभन्दा मेन खाँचो देखेँ मैले। त्यो शिक्षालाई पनि अगाडि बढाउनको लागि हामीले हरेक ठाउँमा कसरी हुन्छ त्यो पहल गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु।
जस्तो धुर्मुस सुन्तली फाउन्डेसन भनिसकेपछि देश विदेशबाट सहयोग गर्न पाए हुन्थ्यो भइसकेको छ तपाईँहरूको विश्वासले गर्दा।
हजुर हजुर
आज जिग्री पाँडे प्रतिष्ठानले यो काम गर्दैछ, तपाईँहरूले नै पठाउँछौँ पैसा भनेर कसैले भनिहाल्यो भने तपाईँको तर्फबाट के रहन्छ?
हजुर। होइन, यस्तो हुन्छ, जिग्री पाँडे प्रतिष्ठान एउटा छ होइन, सबैलाई थाहा भइहाल्छ उहाँहरूले गरेको काममा पनि। अब उहाँहरूले पनि एउटा भनौँ न हाम्रो एउटा अभियान देखेर मन पराएर हामीसँग हिजोको दिनमा आबद्ध भएर आज पनि हुनुहुन्छ, काम गरिरहनु भएको छ र उहाँहरूलाई त्यो हिसाबले चाहिँ यो काम सराहनीय लाग्यो र उहाँहरूले पनि यो सुरुवात गर्नुभयो। तर जसरी धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ निरन्तर रूपमा लागेर चाहिँ भनौँ न हामीले करिब दुई वर्ष भयो होला होइन, आफ्नो व्यक्तिगत कामलाई चाहिँ थाती राखेर यसरी काम गरेको, त्यसरी चाहिँ मलाई लाग्छ उहाँहरू हिँड्न सक्नुहुन्न, किनकि उहाँहरू सेटलमेन्टकै उसमा हुनुहुन्छ, स्ट्रगलिङ फेजमै हुनुहुन्छ। उहाँहरू अहिले अलिकति हामीभन्दा धेरै यङ हुनुहुन्छ। त्यो हिसाबले जति टाइम हामीले दियौँ नि समाजसेवाको लागि, उहाँहरूले चाहेर पनि त्यो दिन सक्नुहुन्न। त्यो हिसाबले अब सम्पूर्णलाई म भन्छु, उहाँहरूको एउटा त्यो सोचाइ आउनु, एउटा युथमा आएको सोचाइ त हामी एकदम राम्रो हो नि। एउटा युथले आफ्नो देशमा नबसिकन विदेशमा जान्छु, आफ्नो देशमा केही गर्न पाइएन, रोजगारीको अवसर मिलेन भन्ने अवस्थामा हेरास भएर गएको पढे लेखेको हामी युथले पनि काम गर्न नसकेको अवस्थामा अब उहाँहरूले होइन केही गर्छु, समाजकै लागि गर्छु, नेपालमै बसेर गर्छु भन्नु सोचाइ राख्नु पनि राम्रो हो। तपाईँहरू विदेशमा हुनुहुन्छ, त्यो भएको कारणले चाहिँ तपाईँहरूले हामी यहाँ आएका छौँ र त उहाँहरूले नेपालमा काम गरिरहनु भएको छ, अर्को युथले नेपालमा काम गरिरहेछ भनेर सोचेर सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म। र विशेष भाइहरूलाई चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने हामीले जसरी 24 आवर्स खटेर गर्न सक्ने उहाँहरूको अवस्था हुँदैन, किनकि उहाँहरू भर्खर भर्खर आफ्नो करियर पनि बनाउनु पर्नेछ। मैले हरेक पटक इन्टरभ्यूमा भनिरहेको छु, किनकि हामी आफू पनि बन्नुपर्छ, हामी आफू पनि सर्भाइभ हुनुपर्छ। दुई छाक खान सक्ने अवस्थामा हामी पुगिसकेपछि अनि पनि हामीले अरूलाई खुवाउन सक्छौँ होइन। त्यो भएर तपाईँहरू दुईजना पनि हेल्दी रहनुपर्छ, तपाईँहरू पनि काममा पनि करियरमा पनि उत्तिकै फोकस हुनुपर्छ र त्यो पनि अगाडि लिएर जानुहोस्। र त्यो सँगसँगै चाहिँ हामीले यस्ता यस्ता ठाउँहरू देख्यौँ भने कुनै सङ्घ संस्था जो सक्ने छन्, गरिरहनु भएको छ, सोसल वर्कमा लागिरहनु भएको छ, अब उहाँहरूले हामीलाई बोलाउनु भयो, धुर्मुस सुन्तली फाउन्डेसनले यसरी गरिरहेछ भनेर लागेर उहाँहरूले आज हामीलाई बोलाउनु भयो, भोलि अर्को फाउन्डेसन बोलाउनुहोस्, यो किसिमको सहयोग गर्नुहोस्। तर तपाईँहरूले आफ्नो करियरमा पनि ध्यान दिनुहोस्, सेटलमेन्ट पनि बन्नुहोस् र तपाईँहरूको यो विचारलाई चाहिँ म एप्रिसिएट गर्छु। तपाईँहरूको यो सोचाइलाई चाहिँ म यस्तो किसिमको तपाईँहरूको मनमा आएको सोचाइलाई चाहिँ मैले धेरै राम्रो भन्छु र धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि बोझिलो, एकदम बोझिलो काम र अप्ठ्यारो काममा आँटिरहनु भएको छ होइन तपाईँहरूले? के लाग्छ भाउजूको कुरा सुन्नु?
बोझ त बोझ भन्न मिल्दैन समाजमा,
बोझिलो होइन,
अलिअलि बोझिलो कामै हो।
बोझ होइन त्यो।
बोझिलो अप्ठ्यारो भन्न मिलेन। अब यो समाजसेवा अन्तर्गतकै काम हो र दाइ भाउजूले सुरुवात गराइदिनु भयो, हामीलाई बानी पराइदिनु भयो यो काममा होइन। दाइ भाउजूबाटै सिकेको कुरा हो र हामी दाइको पछि लागेर अहिलेसम्म पनि दाइसँगै छौँ, आबद्धै छौँ। छुट्टिएर गरेको पनि भनेर म भन्न रुचाउँदिनँ यो चिजलाई। यो चिज धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गतकै एउटा हाँगो हो होइन। जिग्री पाँडे प्रतिष्ठान नेपालले गरे पनि यो धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गतकै एउटा हाँगो ब्रान्च भन्न चाहन्छु म चाहिँ, दाइ भाउजूले स्वीकारे पनि नस्वीकारे पनि होइन। र अब
नस्वीकारे चाहिँ किन?
हामीले सुरुवात गरिसक्यौँ र जुन हिसाबले सुरुवात भयो, जुन हिसाबले आज दाइ भाउजूको हातबाट शिलान्यास गर्न पाइयो, अब यो मलाई चाहिँ जहाँसम्म लाग्छ बन्यो बन्यो नै भन्नेमा छु म होइन, बनि नै सक्यो, अब सिद्धि नै सक्यो भन्नेमा छु। अब यसमा चाहिँ जुन खालको भन्नुभयो कुञ्जन दिदीले जुन भन्नुभयो त्यो एकदमै सराहनीय कुरो हो। पहिला आफू बन्नु पऱ्यो, आफू सर्भाइभ हुनु पऱ्यो, अनि मात्रै समाजसेवाको काममा लाग्ने हो भन्ने कुरा एकदमै सही कुरा हो। तर समाजसेवाको यो पाटोलाई पनि अब अहिले यसलाई अब आँटिहालियो, यो ठाउँमा आएर गरिहालियो। अब यसलाई चाहिँ हामी सक्सेस सफल बनाउने जमर्कोतिर लाग्छौँ। अब यसलाई बोझ मानेर यो चुनौतीबाट पन्छिने कुरा चाहिँ हुँदैन।
अलिकति यो टाढो पनि छ, के अरे सजिलोसँग यहाँ आइपुग्न पनि एकदमै गाह्रो छ, बाटो पनि त्यस्तै अप्ठ्यारो छ, निर्माणको सामग्रीहरू पनि त्यत्तिकै अलिकति महँगो पर्न जान्छ होइन। यो पैसा फन्ड कलेक्सन गर्ने प्रक्रियाहरू चाहिँ कसरी को को जोड्न, कसरी जोड्न सकिन्छ यसमा चाहिँ?
अब फन्ड कलेक्सनको लागि चाहिँ सप्तरी युथ नेपाल अनि युवा अभियन्ता रमेश प्रसाद शाह हामीसँगै यहाँ हुनुहुन्छ उता, उहाँ सप्तरी युथ नेपालको हाम्रो आदरणीय सरहरू यहाँ मोहन सर अनि हाम्रो अशोकजीहरू यहीँ हुनुहुन्छ। हामी सबैको पहलमा हामीले फन्ड कलेक्सन गरिराखेका छौँ। सम्भवतः हामीले अब चारैतिरबाट फन्डको आह्वान अपिल गरिराखेका छौँ। सबैतिरको फन्ड कलेक्सन सबैतिरबाट अझ झन् जुझारु तरिकाले अझ झन् गति लिएर चाहिँ यो फन्डको लागि लाग्ने हो भने अवश्य पनि फन्ड त जम्मा हुन्छ। त्यहाँमाथि धेरै ठुलो परियोजना पनि होइन, दाइ भाउजूले गर्नुभएको जस्तो ठुलो परियोजना होइन, यो सानो परियोजना हो। यसमा सानो सानो मनहरू जोडियो भने पनि यो परियोजना सफल हुन्छ।
जिग्री पनि केही भन्न हुनुहुन्छ उहाँले?
म त अब के भन्छु भने यो शुभ काम, यो सत्कर्ममा आदरणीय दाई भाउजू साथमा हुनुहुन्छ। उहाँहरूको यहाँ उपस्थितिले नै भौतिक संरचना त ठडिसक्यो भन्छु म, होइन? अब उहाँहरूले नै भने जस्तो सबैभन्दा ठुलो कुरो चेतना, शिक्षा र मन हो। समुदाय जोड्नु, मान्छे मान्छेलाई जोड्नु। अहिले यसरी विभाजनतिर गइरहेको देश ठाउँमा हामी नेपालीहरू सबै एकै हौँ र हाम्रो भावना जोड्ने कुरो सबैभन्दा ठुलो हो। र यहाँ बस्ती त बन्छ, अघि भाउजूले भने जस्तै बस्ती बनिसकेपछि अर्थोपार्जनका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, ती चिज महत्त्वपूर्ण कुराहरू हुन्। त्यतातिर हामीले एकदमै ध्यान दिएका छौँ। यहाँका केही बच्चाहरू पढ्न थालिसकेका छन्, 4-5 जना बच्चाहरू अहिले पढ्न थालिसकेका छन्। बाँकी बच्चाहरूका लागि पनि पहल भइरहेको छ र डाक्टरी चेक जाँच, स्वास्थ्य उपचारको लागि पनि पहल गरेका छौँ हामीले। सायदै उहाँहरूको अब त्यो पहिल्यैदेखिको समस्या हो कि पछि आएको समस्या हो कि निदान के हो, त्यतातिर पनि ध्यान दिन्छौँ। र बनिसकेको संरचना पछि उहाँहरू त्यसै पनि दृष्टिविहीन हुनुहुन्छ, अर्थोपार्जनको माध्यमहरू पनि खोज्ने हामीले जमर्को गरेका छौँ। र उहाँहरूको उपस्थिति यो समग्र यो तीन परिवारको लागि भन्दा पनि यो समग्र टोल बस्तीका लागि चाहिँ एउटा गौरवको र चाहिँ केही सिक्नुपर्छ, अब यो टोल बस्ती पनि केही बन्नुपर्छ भन्ने ऊर्जा हो जस्तो लाग्छ। धुर्मुस सुन्तली आज एउटा बस्तीमा जिग्री पाँडे प्रतिष्ठान, सप्तरी युथ नेपाल र हाम्रो सामाजिक अभियन्ता रमेश प्रसाद शाह ज्यूले पहल गरेर बनाउन लागेको बस्तीमा उहाँहरूको उपस्थिति भनेको यो क्षेत्रकै लागि, यो बस्तीकै लागि चाहिँ एउटा सबैभन्दा ठुलो उदाहरणीय र पाठ हो। अब केही सिकेर हामीले शिक्षामा, केही स्वास्थ्यमा, बस्ती निर्माणमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र यो बस्ती अब धुर्मुस सुन्तली फाउन्डेसनबाट जिग्री पाँडे प्रतिष्ठान नेपालले बनाए पनि यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूकै गाइडलाइन्समा, उहाँहरूले केले नै सिकाएको बाटोमा र उहाँहरूकै निर्देशनमा प्रत्यक्ष उहाँहरूको चाहिँ गाइडलाइनमा यो बस्ती बन्नेछ र उहाँहरूको उपस्थितिले झन् हामीलाई ऊर्जा मिलेको छ। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना सँगसँगै मुसर बस्ती हिजो हस्तान्तरण भएको छ वैशाख 1 गते। यहाँहरूले ठुलो साथ सहयोग दिनुभएको छ, ऊर्जा दिनुभएको छ। त्यसरी नै यो बस्ती निर्माणमा पनि सहयोग गरिदिइरहनु भएको छ। बाँकी रकमको लागि पनि सहयोग गरिदिनु हुनेछ। त्यसलाई हामी पारदर्शी हिसाबले एकदमै तपाईँहरूको मायालाई चाहिँ फेरि पनि यहाँ आएर चाहिँ यो ठाउँलाई पवित्र बनाइदिएर चाहिँ यो कामलाई चाहिँ अब ऊर्जाका साथ अगाडि बढाइदिनका लागि चाहिँ शोभायमान काम गरिदिनु भएकोमा आदरणीय दाई भाउजूलाई पनि धन्यवाद। सम्पूर्ण सहयोगी मनहरू।
यहाँको लागतको बारे थोरै भनिदिनुहोस् न, कति जुट्यो, कति जुटाउनु बाँकी छ अथवा कति लगानी हुन्छ?
यहाँको लागत हामीले 30 लाखको इस्टिमेट गरेको, 30 लाखमा 15 लाख रुपियाँ जम्मा भएको छ। बाँकी 15 लाख रुपियाँको अब हामीले खाँचो रहेको छ। 15 लाखभित्र चाहिँ हामीले यहाँको भौतिक संरचनाहरू निर्माण गर्ने इस्टिमेट गरेका छौँ। बाँकी अब उहाँहरूको अर्थोपार्जन, सिप सिकाउने, स्वास्थ्यका लागि केही रकमहरू आवश्यक पर्न सक्छ, त्यो पनि हामी जमर्को गर्ने, त्यसका लागि पनि हामी सहयोगका लागि अपिल गर्ने नै छौँ। अहिले चाहिँ हामीलाई 15 लाख रुपियाँ जम्मा भएको छ, हामीलाई अझै 15 लाख रुपियाँको चाहिँ खाँचो रहेको छ।
रमेशजीले केही भन्न चाहनुहुन्छ? उहाँ पनि हुनुहुन्छ, किनभने यो कुरालाई जोड्नका लागि, जिग्री पाँडेलाई जोड्नका लागि उहाँले पनि पहल गर्नुभएको छ।
हजुर, अब यो साँच्चीकै एउटा च्यालेन्जिङ काम हो। तपाईँहरूले सबैजनाले भने जस्तो यो अलि भित्र पनि छ, यहाँ आउन गाह्रो पनि छ। अनि सबभन्दा ठुलो कुरा यो यहाँ जतिजना लागिराख्नु भएको छ साँच्चीकै सबैजना आफ्नो क्यारियर अहिले सुरुवात गर्नुभएको छ र आफू सेटल हुने प्रोसेसमा हुनुहुन्छ। अनि यहाँ यो ठाउँभन्दा अझै धेरै टाढा हामी सबैजना काठमाडौँमा बसेको छौँ, त्यही भएर गाह्रो च्यालेन्जिङ छ। तर हामीलाई सपोर्ट गर्ने, सहयोग गर्ने मान्छेहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको त्यो एउटा एप्रिसिएसनले हामीलाई लाग्छ कि होइन यो हुन्छ, नहुने कुरा होइन, हामी लागेका छौँ। र यो बस्ती बनाउने साथसाथै चारवटा उहाँहरूको 12 वर्षको मुनिको बच्चाहरू अलरेडी हेल्प नेपाल नेटवर्कसँग हामी गफ गरेर कुरा गरेर त्यहाँ काठमाडौँ लगिसक्यो। धुलीखेलमा उनीहरू बसेर पढ्दैछन्। अब अरू बच्चाहरूलाई पनि बिस्तारै अरू अरू संस्थाहरूसँग कुरा चलिरहेछ, बिस्तारै उहाँ त्यो बच्चाहरूलाई पनि हामी व्यवस्थापन गर्नेछौँ। र स्वास्थ्य उपचारको पनि कुरा, अब जो उहाँहरू जो अन्धो हुनुहुन्छ, नेत्रविहीन हुनुहुन्छ, उहाँहरूको त लगभग पोसिबल छैन। तर दुई तिनजना बच्चाहरू छन् जसको अब बिस्तारै त्यस्तो प्रब्लम देखिएछ, बिस्तारै बिस्तारै त्यो आँखा कम देख्ने, अब उनीहरूलाई चाहिँ उपचार गराउन सकिन्छ। त्यसमा हाम्रो सबभन्दा बढी ध्यान छ, बच्चाहरूको भोलि भविष्य नबिग्रियोस् होइन, स्वास्थ्य उपचार पनि होस् र उनीहरूले शिक्षा पनि पाउन्, त्यसमा पनि हाम्रो धेरै धेरै ध्यान गएको छ। हामी गर्छौँ त्यो बिस्तारै बिस्तारै यो यहाँको घर बनाउने सँगसँगै त्यो पनि कुरा चलिरहेछ। सब कुरा अब सबैजनाको सहयोग र साथ भयो भने सम्भव हुन्छ, नहुने कुरा होइन।
पुण्यको काम आँट्नु भएको छ सबैजनालाई, यो टिमलाई चाहिँ एकदमै शुभकामना।
धन्यवाद दिदै अन्तिममा धुर्मुस सुन्तलीलाई हामी केही कुरा गर्न चाहन्छौँ।
र
भर्खर एउटा बस्ती सक्नुभएको छ, तेस्रो बस्ती, अबको योजना सुनाइदिनुहोस् न तपाईँहरूको सामाजिक कार्यमा।
अब अहिले तत्कालै त्यस्तो केही योजना छैन होइन। पहिला पनि भुइँचालो जाला र बस्ती बनाइएला भनेर कुनै योजना बुनेर अगाडि बनेका पनि बढेका पनि थिएनौँ। देशकाल परिस्थिति अनुसार एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्दै अगाडि बढ्यौँ र यो मामलामा चाहिँ हामी सहयोगी बन्नुपर्छ भन्ने लाग्यो भित्री हृदयदेखि, त्यसरी बस्ती बनायौँ। र अब यति हो, हामी राम्रो काम गर्दै असल काम गर्दै अगाडि बढ्छौँ र आफ्नो पेसामा पनि फर्किन्छौँ।
अहाँ जे छै ई जे एलै जिग्री पाण्डे जे एकरा चिन्है छियै? एते गोरा जे एलै अहाँके दुआरि पर घर बना रहल छै, अहाँके केहन लागैया?
नीक लगै छै, केहन लगतै जे बना दै छै तऽ हमहूँ नीकमे रहबै, नीक लगतै।
अहाँके परिवारमे कते गोरा छियै?
परिवारमे 17 गोरा।
हँ, 17 गोरा छियै।
हँ,
17 गोराके एहिना छै स्थिति?
सब कोइ मने सब कोइ मिला कऽ छियै।
ए तऽ 17,
दू भाय छै, हम छियै, दूटा भौजाइ छै, सब कोइ मिला कऽ भेल छियै एते गोरा।
तऽ 17 गोरा एहिना अन्धे छियै?
नहि, 6 गोटा।
तऽ 6 गोरा छियै।
हँ
ताहिमे 4टा धिया पुता जे छलै जे कि पूरे अन्धा रहै, ओकरा पढ़ै लए बाहर पठेलकै, से वला बात अहाँके थाहा यऽ ने?
हँ हँ हँ, पढ़ै छै काठमाण्डूमे।
पठेलकै काठमाण्डूमे लए गेलै।
हँ,
के सब लए गेलै?
हाकिमे सब लए गेलै।
हाकिम सब।
हँ,
कोन हाकिम सब छलै थाहा छै?
हम देखै छियै।
ए नाम तऽ सुनने हेबै ने जे एते दिनसँ आबै छै, सब गोरे एहिठाम आयल, तकर बाद एहिठाम अहाँके घर बनबै वला बात करलकै, धिया पुता सब अन्धा रहै ओकरा सबके लए गेलै, तऽ ई बात तऽ बुझल हेबै ने?
हँ, तऽ बुझना चाही, राजविराजवला आबै छै से लए गेलैए।
ए
के छियै।
काठमाण्डूके छियै?
हँ।
के सब
जे
प्रतिष्ठा?
अर्जुन जे आ जतबेके नाम सुनने रहबै ततबे ने। आ ओहिमे कलाकार सब जे छै से आब कतेक ग्रुप छै से तऽ नहि छै थाह।
तऽ ई सब एहिठाम आबि कऽ की कहै छै अहाँ आरके घर बनबै लए शुरुआत करलकै, केहन लागैए अहाँके?
बहुत नीक लागै छै।
ए अहाँके धिया पुता सबके लए गेल छै?
पढ़ै लए लए गेल छै
ओ के सब लए गेल छै?
सप्तरी उज लागल छै युथके।
सप्तरी यूथके लए गेल छै और जिग्री पाण्डे प्रतिष्ठानो।
आ जिग्री पान्तो आओरके आयल रहै, ओ सबटा हेल्थ केने छै लए जाइ लए।
ए आब अहाँके टीवी देखै छियै?
टीवी नजरि नहि छै, हम नहि देखै छियै।
ए नहि देखै छी टीवी, देखबै केना?
आ जकरा नजरि छै से हम देखै छियै।
तऽ जिग्री पाण्डे प्रतिष्ठानके बारेमे केना बुझलियै?
हँ, केना बुझलियै तऽ आब जे छै से कोइ जे छै से नेटमे जे गेलै, कोनो चीज डालि देलकै तऽ ओ ने सब चीज देखलकै, तऽ ओ देखलकै तऽ ओ आओर हाइलाइट केलकै, एलै घरपर, घरपर एलै तऽ सब चीज एरिया पता लगाकऽ फेन गेलै, फेन नेटमे डाललकै, हाइलाइटमे एलै, तहिना तहिना कऽ सब जे छै से नाम खुगलै।
हँ, ए ए तब सब गोटे एहिठाम एलै, तकर बाद अहाँ बुझऽ लागलियै जे जिग्री प्रतिष्ठान छै, जिग्री पाण्डे प्रतिष्ठान और सप्तरी यूथ नेपाल छै ना?
हँ हँ,
अच्छा लियौ, तऽ आइ एते गोटे अहाँके दुआरि पर आयल छै, अहाँ केहन लागैया?
बहुत खुशी लागै छै।
खुशी लागै छै। आब अहाँके घर बनि जेतै।
हँ।
तपाईँको संयोजक तपाईँको रहबरमा चाहिँ यहाँनिर बस्ती बसाल्नलाई आयो भन्ने कुरा छ। यो खासमा चाहिँ कसरी जोडिएको हो? यो बस्तीमा चाहिँ तिनवटा घर निर्माण गर्ने कुरा चाहिँ कसरी जोडिएको?
एक्चुअली कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, वास्तवमा यो गाविसलाई ओडिएफ गर्ने जुन एउटा सबल नेपालको जुन एउटा उद्देश्य छ त्यो हिसाबले हामी यहाँ ओडिएफ गर्दै थियौँ होइन। अनि ओडिएफ गर्दा गर्दै चाहिँ यो परिवारसँग भेट भएको हो र भेट हुँदाखेरि चाहिँ हाम्रो यहाँ परमेश्वर सर हुनुहुन्छ, उहाँले चाहिँ फेसबुकमा जुन अहिले सामाजिक सञ्जालको रूपमा हुनुहुन्छ त्यसमा हाल्नुभयो र त्यसपछि म चाहिँ सप्तरी युथ नेपालको सदस्य हुँ र त्यसपछि हामीले त्यो कुरालाई अझै त्यो मिडियामा हालेर फेसबुकमा हालेर अनि हाइलाइट गर्दाखेरि त्यसपछि हाम्रो रमेश सर हुनुहुन्छ, उहाँले पनि के गर्नु त्यो कुरालाई हाइलाइट गरेर अनि जिग्री पाण्डे प्रतिष्ठानसँग उहाँहरूसँग समन्वय गरेर त्यसपछि हामी यहाँ आएर बिचमा राहत पनि गऱ्यौँ। राहत त्यसपछि उहाँहरूलाई जुन चारवटा बच्चा छ, बच्चाहरूलाई लगेर त्यो प्रतिष्ठानमा लगेर अहिले चाहिँ तिनीहरूको पढाइ तराई सब चिज भइरहेछ। र त्यसै क्रममा आज यो चारवटा घर निर्माण गर्ने क्रममा चाहिँ यो आज शिलान्यास हो, जसमा चाहिँ धुर्मुस सुन्तलीजी आउनुहुन्छ र यहाँ सुरुवात गर्नुहुन्छ।
तपाईँ चाहिँ कसरी जोडिनु भयो खासमा चाहिँ उहाँहरूसँग कसरी सम्पर्कमा पुग्नुभयो? त्यो चाहिँ खासमा चाहिँ जिग्री पाँडेसँग कसरी पुग्नुभयो तपाईँहरू चाहिँ?
जिग्री पाण्डे प्रतिष्ठानसँग डाइरेक्ट सम्पर्क हुनु भनेको कसरी भयो भन्दाखेरि, जसरी कि मेन त यो गाविस चाहिँ ओडिएफ गर्ने क्रम थियो, जुन चाहिँ एनजिओ सबल नेपालले गर्दै हुनुहुन्थ्यो होइन। र त्यसमा चाहिँ हामी सप्तरी युथ नेपालको हामी मेम्बर हो र उहाँले चाहिँ के गर्नुभयो, फेसबुकमा हाल्नुभयो यहाँबाट होइन। जब यहाँ निरीक्षण हुँदै थियो, ओडिएफ हुँदै क्रममा यहाँ निरीक्षण हुँदै थियो, त्यस्तो क्रममा यहाँ निरीक्षण हुँदाखेरि यो परिवारसँग भेट भएको हो। र यो परिवारसँग भेट भएपछि सामाजिक सञ्जालमा हालेपछि त्यसपछि रमेश शाह प्रतिष्ठान उहाँसँग भेट हुनुभयो र उहाँले चाहिँ जिग्री पाण्डे प्रतिष्ठानसँग सम्पर्क गरेर त्यसपछि हामी सबजना समन्वय गरेर यहाँ कार्यक्रम सुरु गऱ्यौँ।
यो घरहरू भत्काएको छ अहिलेसम्म होइन, अहिले यहाँ परिवार चारवटा परिवार छ भन्नुभयो, उहाँहरू चाहिँ अहिले बस्ने चाहिँ कहाँनिर बस्नुहुन्छ उहाँहरू चाहिँ?
हजुर, अहिले यिनीहरू सानो सानो छाप्रो छ, त्यसमै बस्नुहुन्छ, त्यसमै बसेर छिमेकमा।
यो हुन त यहाँ नजिकको यो अरू अरू घरहरू पनि त्यति राम्रो देखिँदैन यहाँको।
छिमेकीमा।
यहाँ चाहिँ एकदमै गरिबी चाहिँ अलिकति राम्रोसँग देखिएको छ, किनभनेदेखि घरहरू त्यस्तै छ।
हजुर हजुर,
उहाँहरूलाई पनि सहयोग गर्न आवश्यक छ, तर उहाँ यो तिनवटा चारवटा घरलाई मात्रै किन चाहिँ गर्नुभयो?
यस्तो छ, प्राय यिनीहरूकै परिवारमा एउटा परिवारमा मात्रै, जुन अघि तपाईँले सुनिहाल्नुभयो, 17 जनाको परिवार छ, 17 जनामा 6 जना अन्धो रहेछन्, 6 जना अन्धो रहेछन् र अरू अरू के छ कमसेकम आफ्नो काम गरेर खाने पिउने खालको छन्। तर यिनीहरू अन्धो भएपछि कामै गर्न नखाने खालको भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई मेन यिनीहरूलाई नै अगाडि बढाएर यिनीहरूलाई कसैले सहयोग नगर्ने देखेरले हामीले चाहिँ एकदम र निसहाय नि गरिब एकदम भएर हामीले हेल्प गर्न खोज्यौँ।
त्यो परिवारमा कस्तो आमा बुवा नै अन्धो हो कि अथवा अरू बच्चाहरू?
आमा बुवा पनि अन्धो छन्, त्यसपछि त्यसका छोराछोरी पनि अन्धो रहेछन्, सब पुरै परिवारै।
तिनवटा परिवार भन्नुभयो होइन, तिनवटा परिवारमा एउटा परिवारमा मुख्य मान्छे आमा बुवा नै हुनुहुन्छ, अन्धो काम गर्न सक्नुहुन्न।
हजुर, मुख्य मान्छे आमा बुवा, उहाँ पनि अन्धो र उसको छोराछोरी पनि अन्धो हुनुहुन्छ।
अब यो जति यो प्रतिष्ठानलाई यो घर बनाउन कति पैसा आवश्यक छ, कति पैसा उठ्यो अथवा के के हुँदैछ पैसा उठाउने कुराहरूमा चाहिँ?
यसमा चाहिँ के हुँदैछ भन्दाखेरि अब जस्तो कि हाम्रो यहाँ लोकलमा सप्तरी युथ नेपाल रहेछन् होइन, उहाँले हामीहरूले पनि त्यो फेसबुक सञ्जालको मार्फत गएर पनि जस्तो कि आफ्नो ठाउँमा या त्यसलाई अपिल गरेर, साझा अपिल गरेर त्यसलाई कलेक्सन गर्ने काम गर्दैछ। त्यस्तै रमेश शाह युवा अभियन्ता हुनुहुन्छ, उहाँले पनि कलेक्सन गर्ने काम गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो जिग्री पाण्डे प्रतिष्ठान जुन चाहिँ प्रमुख रोलमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट त्यो जस्तो सामाजिक सञ्जालमा भएर रकम सङ्कलन गरेर त्यो रकम सङ्कलन गरेर यहाँ चाहिँ घर बनाउने प्रयास गर्दैछौँ।
फर्सी नेटवर्क हेर्न कै लागि।